अन्त्य गर, मजदुरमाथिको शोषण अन्त्य गर। वैज्ञानिक समाजवाद जिन्दाबाद, नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद, नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद, नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद। सम्पूर्ण राजबन्दी रिहाई गर, सम्पूर्ण राजबन्दीलाई रिहाई गर। दलाल संसदीय व्यवस्था मुर्दाबाद, मजदुर विरोधी कानुन खारेज गर। वीर शहीदहरू लाल सलाम। मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद।
136औं अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसर पारेर आजकै दिन केन्द्रीय टोली काठमाडौँमा, त्यसै गरी देशका तत्त निकायका जिल्ला टोलीहरू यसै गरी जस्तो नवलपरासीको बर्दघाटमा समापन हुन गइरहेको छ।
यो मजदुर दिवस मनाउँदै जाँदा एकातिर राज्यले मजदुर दिवस भनेर छुट्टी पनि दिइरहेको छ, अर्को साइडमा हेर्नुहोस् मजदुरको लागि कुनै कानुन, कुनै भनौँ कुनै पनि किसिमको व्यवस्था मजदुरको हक र अधिकारको विषयमा कहीँ केही पनि नहुने, यसको लागि पनि हाम्रो आवाज बुलन्द भएर जाओस् र सुनियोस्।
पार्टीहरू जुन सत्तामा बसिरहेका छन्, यहाँका काङ्ग्रेस, यहाँका एमालेहरू, यहाँका माओवादी केन्द्रहरू जुन सत्तामा बसेका छन्, उनीले यही सत्ताको वरिपरि नै आफ्नो भविष्य देखेका छन्, लुट मचाएका छन्, लुटिरहेका छन्। हामीले देखिरहेका छौँ, यही व्यवस्थाबाट जनताको अवस्था फेर्न सकिन्छ भनेर लागिरहेका छन्। हामी भन्न चाहन्छौँ, यो संसदीय दलाल व्यवस्थाबाट यहाँका मजदुरहरूको, यहाँका किसानहरूको, यहाँका महिलाहरूको, यहाँ उत्पीडनमा परेका जाति क्षेत्र वर्ग लिङ्गहरूको कहिले पनि यो संसदीय व्यवस्थाबाट ती मुद्दाहरू पुरा हुन सक्दैनन्। तसर्थ अब हामी भनिरहेका छौँ, यहाँ भएका सम्पूर्ण किसानहरू, यहाँ भएका सम्पूर्ण मजदुरहरू, यहाँ भएका महिलाहरू, यहाँ भएका उत्पीडित जाति क्षेत्र वर्ग लिङ्गका सबै ध्रुवीकृत र केन्द्रीकृत भएर यो संसदीय दलाल व्यवस्थाका विरुद्ध जेहाद छोड्न आवश्यक छ, जनविद्रोह गर्न आवश्यक छ। त्यो जनविद्रोहले मात्रै जनताको राज्य सत्ता स्थापना हुने भनेर अग्रगामी दिशातिर हिँड्ने पार्टी भनेको क्रान्तिकारी नेपाल कम्युनिस्ट पार्टी मात्रै हो। तसर्थ हामी अपिल गर्दछौँ, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालमा आबद्ध भएर अब जनताका मुद्दाहरूलाई उठाउनका निमित्त क्रान्तिकारी संयुक्त मोर्चामा आबद्ध हुन पनि हामी अपिल गर्न चाहन्छौँ।
चाहे त्यो चुरेका मगर दाजुको बस्तीमा होस्, चाहे त्यो एउटा मेहनतकस मधेसी समुदायको एउटा 10 गजाको क्षेत्रको बस्तीहरूमा होस्, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल आज बस्ती बस्तीमा पुगेको छ। जनसम्बन्ध विस्तार अभियान लिएर बस्ती बस्तीमा पुग्यौँ हामी। त्यहाँका समस्याहरू शिक्षा, स्वास्थ्य, रोजगार, जनताका दैनिकीका समस्याहरूलाई हामीले लिपिबद्ध गऱ्यौँ र त्यो लिपिबद्ध गरेर हामी अब दोस्रो चरणमा आन्दोलनको रूपमा अगाडि बढ्न गइरहेका छौँ, आन्दोलनको तयारी गरिरहेका छौँ। आज हामीले जनसम्बन्ध विस्तार अभियान लिएर जिल्ला जिल्लामा पुग्दाखेरि, जिल्लाका विभिन्न बस्तीहरूमा पुग्दाखेरि हामीलाई जनताको न्यानो माया, जनताको चाहिँ एउटा आदरपूर्वकको माया हामीले प्राप्त गरेका छौँ। त्यो माया ममता, त्यो जनताको स्नेहलाई एकाकार गर्दै यसलाई कृतज्ञ हुँदै हामी थप आन्दोलन कार्यक्रमहरू घोषणा गर्न गइरहेका छौँ। त्यसैले जनसम्बन्ध विस्तार अभियान आजको मितिमा समापन भए पनि हामीले जनसङ्गठन विस्तार अभियान लिएर छिटै यसै हप्ता हामी चाहिँ जनतामा जाँदैछौँ। आदरणीय जनसमुदायहरू, हामी व्यवस्थाको विकल्पमा नयाँ जनवाद र वैज्ञानिक नयाँ जनवाद स्थापना गरेर, नयाँ जनवादको खुड्किलो पार गरेर वैज्ञानिक समाजवादमा गएर जनतालाई मुक्ति दिलाउन चाहन्छौँ। आज काङ्ग्रेस, एमाले, माओवादी तीन पार्टीलाई गाली गरेर मात्र पुग्नेवाला छैन। आज व्यक्तिलाई गाली गरेर केही हुनेवाला छैन। जब व्यवस्था खराब हुन्छ व्यक्तिलाई गाली गरेर हुँदैन, त्यो व्यवस्थालाई पल्टाइदिनुपर्छ। त्यो पल्टाउने दिन हामीले सन्निकट सन्निकट देखिरहेका छौँ। आज देशमा विद्रोहको अवस्था सिर्जना हुन प्रसव पीडामा चाहिँ देश गुज्रिरहेको अवस्था हामीले त्यो सिन देखिरहेका छौँ।
यो सधैँ एकै नासको रहँदैन। नेपालमा श्रीलङ्का जस्तो अथवा बङ्गलादेश जस्तो जनविद्रोह होइन, नेपालमा मौलिक खालको जनविद्रोह हुन्छ। आदरणीय जनसमुदायहरू, त्यो मौलिक खालको जनविद्रोहको नेतृत्व गर्न हाम्रो पार्टी तपाईँहरू माझ आउँछ। त्यति बेला तपाईँहरूको साथ अनिवार्य, हाम्रो लागि अनिवार्य बन्दछ।
अवस्था होइन कि व्यवस्था अब नबदलिकन यो मजदुरको हक र अधिकारहरू पाउने सम्भावना मैले देखेको छैन। यसलाई हाम्रो पूर्वज कमरेडले भन्नुभयो, जस्तै एउटा इँटाको उदाहरण दिनुभयो, 4 कुने इँटामा 5 कुने इँटा बन्न सक्दैन, किनभने 5 कुने इँटा बनाउनलाई त्यसलाई दाइजो बदल्नुपर्छ। र यो मजदुरको हक र हितको लागि न्याय उहाँको उनीहरूको हक अधिकारको निमित्त 8 घन्टा काम, आधा घन्टा मनोरञ्जन, आधा घन्टा आराम भन्ने जस्तो नारा छ, त्यो मजदुरहरूलाई कुनै पनि यहाँ लागू भएको छैन। यस ट्रेड युनियन क्रान्तिकारी ट्रेड युनियन महासङ्घभित्र तपाईँहरू गोलबन्द हुन सम्पूर्ण मजदुरहरूलाई मैले आह्वान गर्दछु।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद, नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद।